श्रमिक महिलाको अवस्था विषय अन्तर्क्रिया तथा साथी यस कार्यक्रममा उपस्थित हुनुभएका धरानका 20वटा वडाका अध्यक्षज्यूहरू, सामाजिक विकास महाशाखाका प्रमुखज्यू, धरानका राजनीतिक दलका प्रतिनिधिहरू, धरानमा रहेका विभिन्न क्षेत्रमा महिला क्षेत्रमा काम गर्ने संस्थाका अग्रज अगुवा व्यक्तित्वज्यूहरू, इलाका प्रहरी कार्यालयका साथीहरू, पत्रकार साथीहरू, महिला सञ्जालका निवर्तमानदेखि लिएर अहिले वर्तमान कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, धरान उपमहानगरपालिकाका अन्य कर्मचारी साथीहरू, सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना एवं नमस्कार म टक्र्याउन चाहन्छु। कार्यक्रम सुरु भयो। कार्यक्रम सुरु हुँदैदेखि प्रत्येकले बोल्दाखेरि विषयहरू राख्दै गर्दाखेरि यो समाजमा, यो विश्वमा महिलामाथि विभेद छ भन्ने कुरो प्रश्न हुन्छ। इतिहास फर्केर हेर्ने हो भने वैदिक कालमा देवी, काली देवी, के के काली, भद्रकाली, के के कालीको हामी कथा पढ्दाखेरि सायद मानव समाज कृषि युगमा प्रवेश गर्दै गर्दाखेरि मातृसत्ता, आमाको सत्ता थियो होला भन्ने अनुमान लगाउन सकिन्छ। त्यही भएर हामीले पाथिभरा माता की जय भन्छौँ, भद्रकाली की जय भन्छौँ, काली माता की जय, के के थुप्रै माताहरू हामी पूजा गर्छौँ। त जब कृषि युगमा प्रवेश गरिसकेपछि अब यो वस्तु विनिमय चाहिँ मुद्रातिर प्रवेश गर्यो अनि अलिक बलिया बाङ्गा प्राकृतिक हिसाबले अलिकति शारीरिक रूपमा चाहिँ बलियो बनाएको अब पुरुषहरू समाजमा हाबी हुँदै आए, पैसा खोसे, सम्पत्ति खोसे, सबै गरे गरे ऊ गरे। यो बिचमा महिलामाथि साह्रै ठुलो उत्पीडन थियो भन्छ इतिहासले। हुँदा हुँदा महिलालाई भोगविलासको साधनसम्म बनाएको थियो भनेर त नेपालको इतिहास फर्केर हेर्दा हामीले बुझेका छौँ नि त, होइन? जङ्गबहादुरलाई गाली त गर्छौँ सती प्रथाको कुरा गर्दाखेरि, होइन, उहाँलाई सम्मान गर्नुपर्छ। पछि राणाकालकै चन्द्र शमशेरले त उन्मूलनै गरे, कानुनै बनाएर उन्मूलन गराए। त त्यतिखेरको इतिहास हेर्दा के देखिन्छ भने महिलाहरू भोगविलासका साधन हुन्। किन भन्दाखेरि जसले भोग गरे त्यसले मरेर लानुपर्ने कथा चाहिँ कता उता विभिन्न कथा सुनाएर गर्ने के के चाहिँ भाङ धतुरो गोटी खुवाउँथे अरे, अनि लटेर लाएर चाहिँ नि श्रीमानसँगै पोल्थ्यो भन्दा त्यतिखेरसम्म हेर्दाखेरि महिलाहरू भोगविलासका साधन थिए बनाइयो। त्यो पुरुषहरूले बनाए, पितृसत्ताले बनायो। त्यसलाई चिर्दै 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 नेपालमा हामी अहिलेसम्म आयौँ। तपाईँ हेर्नुहोला, अहिलेसम्म आयौँ। उता अहिले चाहिँ नि अमेरिकाको सिकागो सहरको कुरा आयो, जर्मनको कुरा आयो, विश्व अन्तर्राष्ट्रियका विभिन्न महिला आन्दोलनका कुराहरू आए। यी यावत आन्दोलनहरू त्यो बेलाको तत्समयको महिलामाथि उत्पीडनको विद्रोहको आवाज थियो। अन्तर्राष्ट्रिय स्तरबाट हेर्दाखेरि त्यो आवाजलाई सङ्गठित रूपमा, व्यवस्थित रूपमा अन्तर्राष्ट्रिय स्तरको महिला समुदायको चाहिँ सङ्गठनले त्यसलाई संस्थागत गरेर एउटा चाहिँ विधिवत रूपमा त्यो आन्दोलनलाई चाहिँ सम्मान गर्ने मार्च 8 जतिखेर विभिन्न अमेरिकामा भएको चाहिँ मूल विद्रोहलाई सेन्टर बनाएर विश्वभरि भएका आन्दोलनलाई जोडेर चाहिँ यो दिवस मनाउन सुरुवात गरियो। त्यो दिवस वास्तवमा अघि उहाँ सुरुमा भन्नुभएको जस्तै राजनीतिक मुद्दा थियो, आर्थिक मुद्दा थियो, सामाजिक मुद्दा थियो, सांस्कृतिक मुद्दा थियो। ती यावत मुद्दाहरूलाई महिलाको मुद्दा बनाएर चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा उठाएर आज हिजोको युगदेखि अहिलेको युगसम्म आउँदाखेरि थुप्रै कुराहरू महिलाका मुद्दाहरू स्थापित भएर आए। महिलाले भोट लाउन पाउँदैन थिए र भन्छन्। अहिले हामी मध्यकाले पनि अहिले नयाँ नयाँ पुस्ताले त महिलाले भोट लाउन पाउँथे र पाउँदैन थिए र भनेर सोच्ने स्थिति, अहिले महिला दिदीबहिनीहरूलाई जिउँदै पोलिन्थे र भन्ने स्थिति अहिले पनि छ नि त। अब हाम्रा बुढा पाका आमाहरूले, हाम्रा बोजूहरूले भन्नुहुन्छ कि त्यो बेला यस्तो थियो भनेर हामीलाई सुनाउँथे, त अहिलेको नयाँ पुस्ताले कुरो थाहा छैन। हेर्नुहोस्, थाहा छँदै छैन। पोल्थे भन्दा पनि पत्याउँदैन, भोट दिँदैन, दिन दिँदैन भन्दा पनि पत्याउँदैन। त अब यो अहिलेको स्थितिसम्म आउनका निम्ति अविराम सङ्घर्ष थुप्रै महिला योद्धाहरूले गर्नुभयो। अघि योगमायाका कुरा नेपालमा आउँदा योगमायाका कुराहरू आउँछन्, अन्तर्राष्ट्रिय जगतमा आउँदा चाहिँ क्लारा जेटकिनदेखि लिएर जेनी मार्क्सदेखि लिएर अरू थुप्रै थुप्रै योद्धाहरूको कुरा आउँछन्। नेपालमा आउँदाखेरि चाहिँ योगमायाका कुराहरू आउँछन्। योगमायाले जिउँदै नदीमा हाम फालेर ल्याएको परिवर्तन होइन यो। योगमाया जस्तै 7 साल पछाडि भएकोहरू थुप्रै आन्दोलनहरू भए, त्यो आन्दोलनमा चाहिँ नि डेङ टु डेङ बन्दुक बोकेर लड्दै लडाइँ लडेर योद्धाले ल्याएको यो परिवर्तन होइन र होइन। तब हामीले चाहिँ नि 7 सालबाट केही अलिकति हामीले परिवर्तनको आभास गऱ्यौँ, 7 सालबाट केही परिवर्तन भएन। 46 सालमा आयो, महिलाहरूलाई 5% सम्मको यसो हिसाब किताब आयो। जब 62-63को जनयुद्ध हुँदै 62-63को आन्दोलन हो, त्यसले 35%को कुरालाई स्थापित गरिदियो। यो खेलेर आएको होइन, गफ गरेर आएको पनि होइन। त्यो प्रक्रियामा कति महिला दिदीबहिनीहरूले बलिदान गरे, हजारौँ दिदीबहिनीहरूले बलिदान गरेर खडा भएको संविधान हो। म त देख्छु यो संविधानमा नेपाली जनताको रगत छ, नेपाली जनताको पसिना छ, नेपाली जनताको बलिदानमा खडा भएको संविधान हो। त्यो बलिदानको जगमा खडा भएको संविधान र बलिदानले लेखेको संविधान हो यो। त्यही कारणले गर्दा आज हजारौँ महिला दिदीबहिनीहरू चाहिँ नेतृत्व गर्ने अवसर प्राप्त भएको छ। त्यो चाहिँ नेपालको संविधानले नै सकारात्मक विभेद, किन इतिहासमा क्षति गरेको थियो महिला दिदीबहिनीहरूलाई, उहाँहरूको हक अधिकार खोसिएको थियो, त्यो क्षतिपूर्ति बाबत विशेष अधिकार होइन, समावेशिताका कुराहरू जोडेर महिला दिदीबहिनीहरूलाई नेतृत्व पङ्क्तिमा ल्याउनको निम्ति राज्यले बलजफ्ती यो कुरालाई स्थापित गरेर आज नेपालमा चाहिँ नि राष्ट्रपति महिला हुनुभयो, प्रधान न्यायाधीश महिला हुनुभयो, देशको चाहिँ सभामुख महिला हुनुभयो होइन। अब कार्यकारी प्रमुख पनि महिला भएको देख्न चाहन्छौँ हामी, होइन, चाहन्छौँ। त्यसका निम्ति हामी सबै लाग्नुपर्छ। त्यसका निम्ति के हो भन्दाखेरि यो सकारात्मक विभेद गरेर महिलाहरूलाई अगाडि ल्याउने प्रयत्न भइरहेको छ। अब यो यहाँ चर्चा चल्छ नि जनजाति र दलितको चर्चा धरानको महानगरपालिकामा। अब त्यस्तै यो संविधानले के भनेको छ भन्दाखेरि महिला दिदी बहिनीहरूलाई लेखेर 33% भनेको चाहिँ त्यति पनि नदिने भएको कारणले गर्दा त्यो गरेको हो नि त। अब महिला दिदी बहिनीहरूले पनि विद्रोह गर्ने, राजनीतिक चेत लिएर चाहिँ नि सङ्घर्ष गर्ने, अरू थप अगाडि बढ्दै जाने र जबरजस्त पार्टीले उम्मेदवार नबनाई नजित्ने वातावरण बनाउने। धरानको महानगरपालिकामा शिला बज्राचार्य नउठिकन अरूले जित्दैन भन्ने बनाउने जानु पर्यो, वा पञ्चकला अरू कुनै, मैले फेरि नाम तोक्दाखेरि त्यो खालको चाहिँ तपाईँहरूले पनि मेजोरिटी बनाएर अगाडि बढ्नु पर्यो। पार्टीले बाध्य हुन्छ। यो देशको प्रधानमन्त्री फल्ना मानिलिउँ सपना राई बनाउनै पर्ने बाध्यता छ, हुनुपर्छ, पार्टीले ल्याउने वातावरण बनाउनुपर्छ भनेर तपाईँहरू जानु पर्यो। त्यो खालको वातावरण बनाउनु पर्ने अवस्था छ। तर अहिले त्यो छैन। दलभित्र पनि के हो के हो भन्दै होइन, बनाउनु त भन्दै बनाउनु पर्ने स्थिति भएको कारणले गर्दाखेरि संविधानले बाध्यताको डन्ठ्यो त्यो 35% 33% चाहिँ बाध्य, यो भएन भने तिम्रो पार्टी हुँदैन भनेको कारणले गर्दाखेरि जबरजस्त रूपमा संविधानले मिसमाच गरेर पेलपाल गरेर अहिले महिला दिदीबहिनीहरूलाई सापेक्षिक न्याय भन्छ, यो न्याय प्राप्त गरिसकेको छैन अझै पनि। जब 50-50% पुग्दैन, जो उठे पनि उस्तै हो भन्ने मनोविज्ञानको विकास हुँदैन, जसले जिते पनि उस्तै हो, जित्न चाहिँ महिला जिते म यो, पुरुष जिते म यो भन्ने जुन मनोविज्ञान तबसम्म बन्दैन तबसम्म फेरि सकारात्मक विभेद कायमै राख्नुपर्छ। अझ 33बाट 40 पुर्याउनुपर्छ, 40बाट 50 पुर्याउनुपर्छ, 50 भएपछि बराबर भयो, अनि बढेपछि अझै गइसकेपछि जो उठे पनि भनेपछि महिला दिदी बहिनीहरू भएर लास्टमा 60% पुरुष 40% होस् न, के भएको छ होइन, बदलिँदा के हुन्छ हो, त्यो ढङ्गले जानुपर्छ। त्यसका निम्ति राजनीतिक चेत, राजनीतिक जागरण, तपाईँको अब एकता यो जरुरी छ। त्यसका निम्ति तपाईँहरूले चाहिँ नि सोच्नुहोस्, बुझ्नुहोस्, अगाडि बढ्नुहोस्। हामीले बधाई शुभकामना दिन्छौँ, हामी त्यही चाहन्छौँ। र मैले फेरि पनि भन्छु, राजनीतिक इतिहास फर्केर हेर्दाखेरि अहिले राजा अघि पूर्व उपमेयरज्यूले भन्नुभएको जस्तो राजावादीहरू सर्व लाउँछन्, केही मान्छेहरू ताली पिटेर होइ होइ गर्दै नारा लाउँदै जान्छन्। राजाले के गरेको थियो भन्ने थाहा नपाउने पुस्ताहरू को टोपी ओढेर राजावादीहरू आज सडकमा नारा लाउँदैछन्। हो।
हुन हो, युवा पुस्ताले फ्रस्ट्रेसन छ, चित्त केही कुराहरू नबुझेका छन्। त्यो कुराले गर्दाखेरि राजाले यो देशमा कस्तो उत्पीडन गर्थ्यो भन्ने कुरा नबुझ्ने पुस्ताहरू पनि आइसके नि त। त्यो पुस्ताको टोपी ओढेर आफ्नो अभिष्ट पुरा गर्नको निम्ति राजावादीहरू सबल रहेका छन्। त्यस कुराप्रति सचेत हुनुपर्छ। इतिहासमा राजाले के के गरेको थिए, यसो हेऱ्यो वीरेन्द्र ठिकै थियो अरे, अर्को को ठिकै थियो भने हामी पनि भनिदिन्छौँ। तर त्यतिखेरको राजतन्त्रात्मक व्यवस्थाले नेपाली समाजलाई कति पछि ढकेलेको थियो, कति पछि पारेको थियो होइन। हामी सुन्थ्यौँ त्यो राजा वीरेन्द्रको बिहे त नेपालको एक वर्षको बजेटै खर्च गरेर गएका थिए अरे सुन्थ्यौँ। ताली पिट्छौँ हामी। हेर्नुहोस्, कुन चाहिँ सचिवको छोरीलाई बलात्कार गरेर चाहिँ नि सेती नदीमा मारिदियो अरे, छानबिनै भएन अरे, पत्तै लागेन अरे भन्छौँ, ताली पिट। यस्ता कुराको चर्चै छैन। हिँड्दै गरेको मान्छेले राजाको छोरीलाई गाडीले खिचेर चाहिँ मारिदियो अरे, मुद्दै लागेन अरे भनेर हामी त्यस्ता इतिहास पढेर आएको मान्छे होइन। अहिलेको राजा बढी भयो भनेर गाली गर्छन्, मलाई अचम्म लागिरहेछ। त्यतिखेरको राजपरिवारमा के के खर्च हुन्थ्यो? राजालाई भत्ता, रानीलाई भत्ता, राजाको छोरालाई भत्ता, राजाको काकालाई भत्ता, काकाको छोरालाई भत्ता, हिसाब गर्नुहोस् त। अनि एउटा राष्ट्रपतिलाई देखाएर चाहिँ गाली गर्छ। राष्ट्रपतिको श्रीमती त तलब पाउँदैन त, राष्ट्रपतिको छोराले तलब पाउँदैन त। अनि प्रचार यस्तो हो त्यतिखेर चाहिँ नि 40औंजनालाई तलबै भत्ता दिएर सुरक्षा दिएर राखेको चाहिँ नि त्यस्तो व्यवस्था थियो। अझ त्यो परिवारभित्र घेराबन्दी गरेर राखेको व्यवस्था थियो। अब त्यसलाई फेरि बिउताउनको निम्ति केही मान्छेहरू लागिरहेछन्, उहाँहरूलाई होइन त्यसो नगर्नको निम्ति आह्वान गर्ने। इतिहास पढ्नुहोस्, आवेशमा आइ नहाल्नुहोस्। इतिहास एकदम शान्त दिमाग बनाएर अध्ययन गर्नुहोस्। श्री 5 भन्ने राजाहरूका पालामा कस कसका पालामा के के भएको थिए, कसरी राज्यको संयन्त्र ढुकुटीहरू प्रयोग गर्थे, एकदम कुल भएर अध्ययन गर्नुहोस् भाइ। अहिले आवेशमा आएर सडकमा देशको झन्डा बोकेर चाहिँ नि राजाको नारा नलाउनुहोस् भनेर हामीले भन्नुपर्ने स्थिति आउन सक्छ। त्यसैले फेरि पनि भन्छु, यो अब 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा धरानको महिला सञ्जाल, धरान उपमहानगरपालिकाको संयुक्त आयोजनामा हामीले चाहिँ वर्षैपछि कार्यक्रमको आयोजना गर्दैछौँ, गर्दै आएका छौँ। योचोटि पनि त्यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्ने एउटा अवसर मिल्यो। तपाईँ दिदीबहिनीले सबै आउनुभयो, तपाईँहरूलाई अब हामी धन्यवाद पनि दिन चाहन्छौँ। र अर्को कुरो अब यस्तै हो, अब धरानको बजेटमा महिला सहभागिताको प्रश्नदेखि लिएर विकास निर्माणका प्रश्नहरूको बारेमा थुप्रै कुराहरू उठे। हामी पनि प्रयासरत छौँ, प्रयत्नरत छौँ। बजेटले सबै मनोविज्ञानलाई सम्मान गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ भन्ने कुरा हामी एकदम सचेत छौँ र जानकार पनि छौँ। अब हामीले गएर महिलाको कार्यक्रममा गएर महिला मैत्री बनाउँछु भन्नै पर्छ। अब दलितको कार्यक्रममा गएर ए दलित मैत्री बनाउनु पर्छ भन्नै पर्छ। अब बाटो त्यो बनाइदियो कि बनाइदियो भनेर नारा लाएर आउँछ, नभए हेर्नै आउँछ, तपाईँको बाटो पनि बनाइदिन्छौँ भन्नै पर्छ। अब भन्दै जाँदा कति कति सकिन्छ, 4 लाख दिने ठाउँमा 1 लाख दिनु पर्ला, 1 लाख दिने ठाउँमा 50,000 होला। अब त्यो चाहिँ हुन्छ हजुर, होइन? सकभर सबैको मन राख्दा राख्दै कहिलेकाहीँ मन राख्नेले बढी गाली खाइँदो रहेछ, हेर्नुहोस् होइन, गाली त खाइएको छ। किन भन्दा सबै बाटो बनाउन सकिँदैन, सबै भावनालाई एकैपटक बजेट दिएर चाहिँ खुसी बनाउन सक्ने स्थिति पनि छैन। धरान उपमहानगरपालिकाको आन्तरिक आम्दानी, अघि पनि मैले आन्तरिक आफ्नै आम्दानी भनेको 22-23 करोड छ। तपाईँ तेरो कर्मचारी आफै चला भनेर सङ्घीय सरकारले भन्यो भने हामी कर्मचारी पनि पाल्न सक्दैनौँ, साँच्चै भन्ने हो भने तपाईँलाई भन्नुपर्छ। 41 करोड त चालु खर्च छ हाम्रो यहाँ, हेर्नुहोस्, अनि 22 करोडले पुग्छ त? धन्न सङ्घीय सरकारको भर थिए, प्रदेश सरकारको यी सबै जोडिँदै जोडिँदै आएर अब सबै कर्मचारी सबै व्यवस्थापन जोडिँदै आएर हामीले नगरपालिका चलाएको छौँ, चलेका छौँ। अनि हामीले ठुलो कुरा गरेर हुँदैन, हेर्नुहोस्, कुरा त सानै गर्नु पर्यो। तर कुरा सानो गर्नु पर्यो भन्दै गर्दाखेरि जनताका आधारभूत आवश्यकता, संविधानको मर्म र भावनालाई सम्मान गर्दै अगाडि बढ्ने क्रममा बजेटका आकारहरू सानातिना भए पनि तपाईँहरूसँग सहकार्य र मतलब सहकार्य गरेर अगाडि बढ्ने, तपाईँहरूको अभिभावकत्वको भूमिका निर्वाह गर्दै सरकार अगाडि बढ्ने अधिकतम प्रयत्न गर्दछ। अब अघिल्लो पुस्ताका अघिल्लो नेतृत्वहरूले पनि धरान उपमहानगरपालिका निर्माण गर्नको निम्ति धरान उपमहानगरपालिकाको साख बढाउन केही योगदान गर्नुभएको छ। हाम्रो पाला थपेर जाउँ भन्ने हामीलाई लाग्छ। हेर्नुहोस्, म चाहिँ अघिल्लो पुस्ताले केही गरेन है भन्दिनँ। हेर्नुहोस्, अगाडिका मेयर साहबहरूले केही गर्नुभयो, अघिल्लो पालिकाका पार्टीका चाहिँ उपमेयरहरूले केही योगदान हो होइन। 2017 सालदेखि अहिलेसम्म आउँदाखेरि धरान उपमहानगरपालिकामा विभिन्न दल स्वतन्त्र हुँदै निर्वाचित भइरहेका जनप्रतिनिधिहरूको ठुलो योगदान छ धरान उपमहानगरपालिका यहाँ आउनमा। अब मैले अघिल्लो पुस्ताले केही गरेन भनेर मैले उहाँलाई धिक्कार्नु गलत हुन्छ। त्यो चाहिँ राजनीतिक अपराध हो, त्यो चाहिँ राजनीतिक बेइमानी हो। म मेरो पालामा अघिल्लो पुस्ताले गर्दै आएको कुरामा थप्दै केही योगदान गरेर जानेछु भनेर अगाडि बढ्ने म चाहिँ प्रयत्न गर्छु। त्यसैले गर्दाखेरि दोष यतातिर जस यतातिर लिने भन्दा पनि सबै कुरा हामीले लिने प्रयत्न पनि गर्नुपर्छ। त्यो हो नेतृत्व भनेको जस्तो मलाई लाग्दछ। र फेरि पनि म यो अब महिला मैत्री बनाउने, अपाङ्ग मैत्री सडक पूर्वाधार निर्माण गर्ने कुराहरू अब हामी म आउँदा पनि यस्तै थियो। हेर्नुहोस्, अब धरान उपमहानगरपालिका थपेको केही छैन त, अब बनाऊ भने भत्काउने छैन। अब हामीले नयाँ भवन बनाउँदाखेरि लिफ्ट राखेका छौँ। अब अपाङ्ग मैत्री, त्यो अपाङ्ग मैत्री लिफ्टबाट चाहिँ नि विभिन्न सिँढी हामी चढ्ने र त्यहाँबाट चाहिँ नि हिँड्ने सिस्टमको अब त्यहाँ देख्दै हुनुहुन्छ नि। अब भवन पनि बनाउनु पर्ने अवस्था हो, अब पहिले बनाउनु पर्ने बनेन छ, अब अहिले हामी बनाउँदैछौँ होइन, थप्दै जाने हो। अब फेरि आएर चाहिँ नि अर्को ल्याएर अर्को थप्दै जाने हो, थप्दै जानुपर्छ। बाटो पनि बनाउँदै जाने, बस्ती घुम्छ, सबैतिर बाटो माग्छ। धरान बनाउनु त हैरान छ मलाई, हैरान। 9,000वटा जति बाटो रहेछन्, सानो बाटो, यहाँ पनि गरिनुहोस्, त्यहाँ पनि गरिनुहोस्, मलाई पनि दिनुहोस्, त्यहाँ पनि दिनुहोस्, दिमाग खराब भइरहेछ। अब के गर्ने ल, बजेट छैन। बजेट जति सबै नगरपालिकाको बजेट सबै त्यहाँ लाउँदा पनि पुग्दैन, 1 अरब जति लाउँदा पनि पुग्दैन रहेछ। हेर्नुहोस्, तैपनि हामीले प्राथमिकताको आधारबाट प्रमुख सडकहरू, त्यस पछाडि क्रमशः सहायक सडकहरू निर्माण गर्दै जानुपर्छ है भन्दै कन्भिन्स गर्दै अलिअलि गाली खाँदै बजेटको अवस्था अनुसार सम्मान सम्बोधन गर्दै हामी अगाडि बढ्छौँ। त्यसले गर्दाखेरि आवश्यकताहरू असीमित छन्। त्यो असीमित आवश्यकताहरूलाई सीमित स्रोत र साधनले व्यवस्थापन गर्दै कम्तीमा आशा जगाउने काम चाहिँ हामी गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यो 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रममा सहभागी सम्पूर्ण महिला दिदीबहिनीहरूलाई शुभकामना, धरानमा रहनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई शुभकामना, देश विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख अनिन्द्र विक्रम बेगाज्यूलाई उहाँले शुभकामना सहित नगरपालिका अथवा नगर सरकारको तर्फबाट गरिने प्रतिबद्धताहरू व्यक्त गरेर गइसक्नु भएको छ।
हामी महिलाहरू श्रमिक हौँ कि होइनौँ भन्ने पनि सबैलाई लाग्न सक्छ। हामी महिला श्रमिक हौँ। हामी बिहान 5 बजेदेखि उठेदेखि बेलुका 10 बजे नसुतिन्जेलसम्म हामी श्रममै जोडिएका हुन्छौँ। हामी हरेक क्षण श्रम गरिरहेका छौँ। त्यसकारण हामी यो श्रमिक दिवस भनेर आम महिलाहरूले यसलाई श्रमिक दिवसकै रूपमा मनाउनुपर्छ भनेरै यसलाई अन्तर्राष्ट्रिय व्यापी रूपमा यो मनाइएको दिवस हो। अझ यो चाहिँ विशेष गरी महिलाहरूले जति बेला यो स्थापना भयो, इतिहास त अघि नै आइसकेको छ। म इतिहासमा जानुभन्दा म वर्तमान के गर्ने भन्ने सन्दर्भलाई जोड्न चाहन्छु। इतिहासको व्याख्या धेरै भयो, किनभने प्रवक्ता मित्रहरूले बोलिसक्नु भएको छ। इतिहासमा हामीले महिलामा थिचोमिचो थियो, अन्याय थियो, अत्याचार थियो, त्यसको विरुद्धमा आवाज बुलन्द भयो, आन्दोलन भयो, महिलाहरूलाई अधिकार स्थापित भयो। अहिले समावेशी राज्यमा हामी छौँ। यो संस्था जतिखेर स्थापना भयो हामी सम्झँदैछौँ। अघि अस्ति हामी सम्झ्यौँ, एउटा भव्यताका साथ महिला सञ्जालले एउटा गौरवमय इतिहास धरानको कोर्न सफल भएको छ। महिला आन्दोलनमा यो पनि एउटा महत्त्वपूर्ण इतिहासको रूपमा साबित भएको छ। अब एउटा कोसे ढुङ्गा महिला आन्दोलनको इतिहास, धरानको इतिहासमा महिला सञ्जाल पनि अब स्थापित भइसकेको नाम भएको छ। यसको लागि म महिला सञ्जालको सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी सपना दिदी, अहिले चेतना सिंहहरू हुनुहुन्न, शिला दिदीहरू, सविताजी, सबैजनाको सबै महिला सञ्जालको टिम, बलियो टिम लागेर अहिले एउटा दह्रो खम्बाको रूपमा संस्थालाई स्थापना गर्न सफल भएको छ। संस्था स्थापना भइसकेको छ। अब हामीले समावेशीको आन्दोलन पनि सम्पन्न भयो, अधिकार प्राप्तिको आन्दोलन पनि समाप्त भयो, व्यवस्था परिवर्तनको आन्दोलन पनि समाप्त भयो र हामी अब सबैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्नु मात्रै ठुलो कुरा हो त?
म यहाँ उपमेयरज्यू हुनुहुन्छ, जनप्रतिनिधि साथीहरू हुनुहुन्छ। यो हामीले सङ्घीयता सँगसँगै स्थानीय तहको निर्वाचन सँगसँगै स्थानीय तहबाट यो सङ्घीयताबाट जनताले के अपेक्षा गरेका हुन्, त्यो अपेक्षा हामीले पुरा गर्न सक्यौँ? त्यो अपेक्षा पुरा गर्न सकेका छैनौँ। त्यसैले आज सडकमा हामीले गणतन्त्र जिन्दाबाद लाएको नारा आज राजावादीहरू सक्रिय भइरहेको अवस्था छ। किनभने यो गणतन्त्रमा हामीले जे दिन पर्थ्यो त्यसको अपेक्षा अनुसारको उपलब्धि हामीले दिन सकेका छैनौँ। हामीले समीक्षा गर्नुपर्ने बेला आएको छ। यही म सम्झिन चाहन्छु, अहिले धरान उपमहानगरपालिकामा हामी निर्वाचित भयो। अस्ति म राष्ट्रिय योजना आयोग काठमाडौँमा गएको थिएँ। राष्ट्रिय योजना आयोगको तथ्याङ्क के छ भने अहिले विकासको सबै बजेटको कोल्टो एकातिर मात्रै कोल्टो परेको छ। विकासमा तुलो बराबर हुन सकेन भने भौतिक विकासलाई मात्रै विकास ठान्ने हो भने आज विकास भएको छ। भौतिक विकास, भौतिक मन्त्रालयले पनि भौतिक विकासमै लगानी गरेको छ, सहरी विकास मन्त्रालयले पनि सहरी विकासमै लगानी गरेको छ, शिक्षा मन्त्रालयले पनि स्कुलकै बिल्डिङमा लगानी गरेको छ, भौतिक विकासमै लगानी गरेको छ, कृषि मन्त्रालयले पनि कृषिकै बिल्डिङ बनाएको छ, त्यहाँ पनि भौतिक विकासै भएको छ। अनि योजना आयोगले पनि विभिन्न नाममा योजना आयोगको पनि भौतिक विकासमा लगानी भएको छ। लगानी जति सबै कोल्टो परेको छ। अनि मानवीय संसाधन विकासमा, दक्ष मानव निर्माणमा कहीँ खर्च भएको छैन। अनि मानव चिच्याहाट हुँदैन, मानवमा विद्रोह भाव आउँदैन, स्वाभाविक रूपमा आउँछ। हामीले सुन्न विचार गर्नुपर्ने कुरा यहाँ छ। हामीले आज दक्ष मानव निर्माणमा हामीले कति खर्च गरिरहेका छौँ। आज कुशल नागरिक बनाउने कुरामा, हाम्रो गुणस्तरीय नागरिक निर्माण गर्ने कुरामा हाम्रो कति खर्च भइरहेको छ। हामी यही अब हामीले यो सोध्ने गर्ने बेला आएको छ। महिला सञ्जालको साथीहरूलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु, हामीले यदि लबिङ गर्न सकेनौँ भने अब आउने बजेट, अब बजेट निर्माणको चरणमा छ। उपमेयरज्यू बजेट निर्माण समितिको संयोजक हुनुहुन्छ। बजेटको भोल्युम केन्द्रीय सरकार, प्रदेश सरकार, सङ्घीय अहिले स्थानीय सरकार सबैको भोल्युम भौतिक पूर्वाधार विकासमा मात्रै केन्द्रित देखिएको छ। अन्य विकास एकदम न्यून भएको छ। त्यहाँ म जोड्न के खोजिरहेको भने अहिले लैसे शासकको दृष्टिकोणबाट हामीले हेर्ने हो भने, अङ्क दिने हो भने धरान उपमहानगरपालिकाले कति नम्बर पाउँछ? धरान नगरपालिकाले महिला मैत्री, लैङ्गिक मैत्री नीति बनेको छ कि छैन? त्यो नीति बनेको नीति पास भएको छ कि छैन? पास भएको नीति कार्यान्वयनमा गएको छ कि छैन? हामीले खोज्नुपर्ने कुरा यो। हामीले कतिपय कुराको ज्ञान नभएर पनि हामी खोजी गर्ने कुरामा कमजोरी गरेका छौँ। हामीले नीति बनाएको होला, नीति कहाँ थन्किएको छ? दराजमा थन्किएको छ कि? त्यो नीति कार्यान्वयन गर्न पर्यो। त्यो नीति कार्यान्वयन गर्ने बित्तिकै हाम्रा धेरै समस्याहरू आज उठेका विषय, उठान भएका विषयहरू त्यहाँ समाधान गर्न सकिन्छ। हामीले जारी गर्ने ऐन नियमहरूमा हामीले बनाएका समितिहरू निर्माण गर्दा महिलाहरूको सहभागितालाई जेन्डर फ्रेन्डली भएर बजेटहरू बनिरहेको हुन्छ। अपाङ्गताको कुराहरू हुन्छ। हामीले कति सडकहरू निर्माण गर्यौँ अपाङ्ग। मैले अस्ति एउटा मलाई साथीले, उपभोक्ता समितिको अध्यक्षले बाटो निर्माणका लागि हामी उद्घाटन गर्दैछौँ निम्ता गर्नु आउनुभयो। अनि आएँ, मैले धन्यवाद आउनुभयो। यो बाटो हामीले अब पनि कम्तीमा पनि अब बन्ने कम्तीमा नगर गौरवका योजनाहरू अपाङ्ग मैत्री बन्नेछन् भनेर हामीले त्यति बेला योजना नीति कार्यक्रममा लेखेका थियौँ। तपाईँले बनाउने बाटो अपाङ्गले हिँड्दा, एउटा ब्लाइन्ड साथीले हिँड्दाखेरि त्यो देख्ने बाटो बन्छ कि बन्दैन? हाम्रो विकास महिला मैत्री छ कि छैन? हामीले बनाएको शौचालयमा महिलाहरूले बोकेको ब्याग राख्न सक्ने ठाउँ छ कि छैन? ब्लाइन्ड विद्यार्थीहरू के अरे अपाङ्गहरू आए यहाँनिर भने उनीहरू जान सकिने सजिलो गरेको शौचालय बनेको छ कि छैन? मेरो उपमेयरलाई भेट्नु पर्दाखेरि माथि नै चढ्नुपर्छ कि तलै भेट्न सकिन्छ? के अवस्था छ? साँच्चै हामी समावेशी लोकतन्त्रको कुरा गर्दाखेरि यो कुरा हामीले गर्न सक्यौँ कि सकेनौँ? यो गर्नुपर्छ। हिजो हामीले यो विषय उठान गरिरहँदाखेरि, यो विषय लागू गर्नुपर्छ भनिरहँदाखेरि हामीसँग संरचनाको अभाव थियो। संरचनाको अभावले गर्दा हामी माथिल्लो भवनमा बस्न पर्यो। मलाई कुरी कुरी लागिरहन्थ्यो। जतिखेर म उपमेयर थिएँ त्यो बेलामा मलाई माथिल्लो तलामा बस्नु पर्दा अप्ठ्यारो लागिरहन्थ्यो र सकेसम्म न्यायिक समिति चाहिँ तल्लो तलामा बनाउनुपर्छ भनेर न्याय सम्पादन गर्ने कुरा चाहिँ म तल्लै तलामा गर्छु भनेर तल्लै तलामा न्यायिक सम्पादनको लागि न्यायिक समितिको काम सम्पादन सबै हामी तल्लो तलाबाट गरेका थियौँ। के को लागि भन्दा अपाङ्ग मैत्री बनाउनको लागि र लक्षित वर्गले प्रत्यक्ष रूपमा भेटोस् भन्नका लागि हामीले त्यो बनाएका थियौँ। आज म सुन्दैछु योजना निर्माण गर्दाखेरि कसको कसको भागभण्डा हुन्छ अरे, तर त्यो बस्ती बस्तीका जनताहरूको पक्षमा भागभण्डा बनिदिएदेखि कति राम्रो हुन्थ्यो होला। बस्ती बस्तीका योजनाहरू छनौट हुन्छन् कि हुँदैनन्? मैले सुन्दैछु अहिले त्यो प्रक्रिया बन्द भयो अरे। के अरे अघि अहिले प्रदेश सरकारले पनि बस्ती स्तरीय योजनाहरू छनौट गर्नुपर्छ भनेको छ, कानुनले पनि बस्ती स्तरीय योजना छनौट गर्नुपर्छ। त्यो भन्नु भनेको के हो भने हामी जनताका प्रतिनिधि, जनताका प्रतिनिधिले बस्ती बस्तीमा जनता के चाहन्छन्, जनताको चाहना के हो, जनताले चाहिँ उनीहरूले घाँस बाँस कपास उनीहरूले के आवश्यकता उनीहरूको के छ त्यो कुराको पहिचान गरेर त्यो कुरालाई नगरको बजेटमा योजनाबद्ध प्रतिबिम्बित गर्नुपर्ने कुरा हो। त्यो कुरा हामीले गर्न सक्यौँ कि सकेनौँ? अहिले मैले सुन्दैछु नगरपालिकाको कार्य सम्पादनमा शासकीय सुधारको काममै 0 नम्बर ल्यायो अरे धरान नगरपालिकाले भन्दा मलाई एकदम दुःख लागेको छ। किनभने शासकीय सुधार भन्ने बित्तिकै एक नम्बरमा जनताको विषयमा छलफल गर्ने विषय हो। कम्तीमा पहिलो कार्यपालिकाको बैठक पनि एउटा हामी नियमित बस्न सक्दैनौँ भने के जनप्रतिनिधि हामी? जनताको मुद्दामा एक महिनामा एकपल्ट बसेर जनताको मुद्दामा छलफल गर्न सक्दैनौँ भने हामी के जनप्रतिनिधि? के गर्दैछौँ काम हामी? कम्तीमा जनताले प्रश्न गर्ने बेला त आएको छैन, जनताले प्रश्न गर्ने बेला आयो। त्यसैले गर्दाखेरि यी विषयमा हामीले वञ्चितीकरणमा परेको समुदायलाई अत्यन्तै जुन भल्नरेबल ग्रुप जोखिममा परेका बालबालिकाहरू छन्, महिलाहरू छन्, त्यो क्षेत्रलाई हामीले सम्बोधन हुने गरी कार्ययोजना बनाएर काम गर्नुपर्छ। काम गर्यौँ कि गरेनौँ? यो नगरलाई हामीले विगतमा समान कामको समान ज्याला घोषणा गरेका थियौँ। यही महिला सञ्जालकै सहकार्यमा हामीले काम घोषणा गरेका थियौँ। त्यो कार्यक्रम कति कार्यान्वयन भइरहेको छ यो कुराको हामीले समीक्षा गरौँ। अब मैले त्यतिखेर पनि भनेको थिएँ, नगरपालिकाले पेमेन्ट दिँदाखेरि हामी महिलालाई पुरुषलाई विभेद गर भनेका छैनौँ। अहिले पनि पेमेन्टमा त्यो हुँदैन, तर ठेकदारले दिँदा पेमेन्ट दिँदाखेरि महिला र पुरुषको ज्याला विभेद गरिरहेको छ। यो कुरामा हामीले समन्वय र सहकार्य गर्न सकिरहेका छौँ कि छैनौँ? यो कुरामा हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। हामीले स्रोत अनुमान समिति छ हाम्रो, मेयरको अध्यक्षतामा हुन्छ। त्यो स्रोत अनुमान गर्ने समितिले लक्षित वर्ग केन्द्रित गरेर योजनाहरू बनाउन सकेको छ कि छैन? लक्षित वर्गलाई प्रत्यक्ष लाभ पुग्ने गरी योजनाहरू बनाएको छ कि छैन? यो कुरामा हामीले ध्यान दिन जरुरी छ। हामीले कति प्रतिशत यो बजेट लक्षित वर्गका लागि छुट्यायौँ? मलाई यो भनिरहँदा के दुःख पनि के मानेमा लाग्छ भने हामीले अनिवार्य रूपमा तत्कालीन बेलामा हामी नेतृत्वमा भएका बेला भन्दाखेरि मलाई के आरोप लाग्यो भने मन्जु भण्डारीले एनजिओमुखी बजेट बनायो भनेर आरोप लाग्यो। महिलाको मुद्दा एनजिओको मात्रै मुद्दा हो कि आम महिलाहरूको मुद्दा हो, राजनीतिक पार्टीको मुद्दा हो कि होइन महिलाको मुद्दा? आम वडाध्यक्षहरूले लक्षित वर्गको लागि छुट्टिएको बजेटलाई बजेटै ठान्नुहुन्न। अनि त्यो मुद्दा महिलाको मुद्दा, दलितको मुद्दा, समावेशी क्षेत्रको मुद्दा, अपाङ्गताको मुद्दा भनेको त्यो चाहिँ एनजिओको मुद्दा, राजनीतिक पार्टीको मुद्दा बन्ने कहिले हो यो? जबसम्म राजनीतिक पार्टीको मुद्दा यो बन्दैन तबसम्म जनताले चाहिँ न्याय पाउन सक्दैन। त्यसकारण राजनीतिक दलहरूले यो मुद्दालाई आफ्नो मुद्दा बनाउनुपर्छ। मलाई आरोप लाग्यो तपाईँले त एनजिओमुखी बजेट बनाउनु भयो अरे भन्ने पनि आरोप लाग्यो। हामीले त्यतिखेर के भनेका थियौँ भने 10% महिलालाई, 10% बालबालिकालाई, अन्य क्षेत्रलाई 15% भनेर छुट्याउनुपर्छ, समावेशी क्षेत्र भनेर छुट्याउनुपर्छ र यो एउटा विकासको मूल प्रवाहीकरण गर्नुपर्छ भनेर हामीले बजेट विनियोजन गर्दा मलाई त्यो आरोप लागेको थियो। त्यसकारण यो कुरालाई म राजनीतिक दलको पहिलो मुद्दा बनाउन सक्ने कि नसक्ने पहिला राजनीतिक पार्टीहरूले प्रतिबद्धता जाहेर गर्नुपर्छ। राजनीतिक पार्टीबाट यो कुरालाई प्रतिबद्धता जाहेर भएपछि अनि वडाध्यक्षहरूले यो कुरालाई स्वीकार गर्नुहुन्छ, नत्र भने वडाध्यक्षहरूले अहिले नै यो कुरा स्वीकार्न तयार हुनुहुन्न। यो कुरामा हामीले खबरदारी गर्नुपर्नेछ। महिला सञ्जालको तर्फबाट आगामी बन्ने बजेट महिला मैत्री बन्छ कि बन्दैन भन्ने कुरामा खबरदारी गर्नुहोस्। मेरो शुभकामना छ। म अलिक धेरै लामो विषयहरू त मैले एकदम महिला मैत्री विषयहरू नै जोड्न खोजेको थिएँ, तर यो विषयहरू म तपाईँहरूलाई सुझावको रूपमा सहकारी गर्ने गरी योजनाहरू दिन्छौँ। किनभने कृषिमा पनि महिला मैत्री बजेट आउनु पर्यो, स्वास्थ्यमा पनि महिला मैत्री बजेट आउनु पर्यो, शिक्षामा पनि महिला मैत्री बजेट आउनु पर्यो, समग्रतामा बाल मैत्री वातावरणमा पनि त्यो हिसाबले आउनु पर्यो। नत्र भने हामीले लैङ्गिक मैत्री बजेट हामीले निर्माण गरेनौँ भने अब विकासको मूल एउटा कोल्टो परिसक्यो, चाहिँ एउटा के भन्छ तराजु एकातिर मात्रै ढल्किसक्यो। त्यसकारण हामीले अब सिधा पार्नको लागि मुख्य ध्यान पुर्याउनु पर्ने यो अब 2 वर्ष छ, यो कुरामा ध्यान दियो भने अब नयाँ ट्र्याकमा ल्याउने कुरा जग बसाउने बेलामा हामी छौँ। यो बसाउने कुरामा ध्यान दिनुहोस्, मेरो शुभकामना छ। र महिला टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज यति भव्य कार्यक्रममा निमन्त्रणा गर्नुभयो। नगरपालिकाको जुन म्याडमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। सामाजिक शाखालाई यो कार्यक्रम संयोजन गर्नुभएको छ, तर महिलाहरूको लागि माइतीको आँगनी सानो हुँदै गएको छ। एउटा राम्रो हल, सिटी हल, सभा हल चाँडै बनोस्, त्यसमा आगामी सम्मेलन, आगामी कार्यक्रम गर्न पाइयोस्। चाहिँ मेयर साहब, उपमेयर साहबलाई म अनुरोध गर्दै यो सभा हल चाँडै बनेर ठुलो कार्यक्रममा चेलीहरूले कार्यक्रम गर्न सोच बनाउनु भइरहेको छ। म शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद मन्जु भण्डारी म्यामलाई, पूर्व उपप्रमुख धरान उपमहानगरपालिका। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। यहाँहरू सबैजनालाई जो जो उपस्थित भइदिनु भएको छ, कार्यक्रमको सुरुदेखि अन्तिमसम्म बसिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार कृतज्ञता ज्ञापन गर्न चाहन्छु। कार्यक्रममा व्यवस्थापनको रूपमा सहयोग हुने सामाजिक विकास शाखा, विशेष गरेर जुनु म्यामको नेतृत्वमा रहेको सामाजिक विकास शाखा मेयर साहब गर्न चाहन्छौँ। विशेष गरेर नारायण देवी श्रेष्ठको श्रमदानमा हुनुहुन्छ। यहीँको स्टेजबाट हामी धन्यवाद र हामी सबैजना महिला सञ्जाललाई एउटा मायाको चिनो हामीले राखेका छौँ र यो प्रदान गरिदिनुको लागि महिला सञ्जाल धरानका अध्यक्षज्यूलाई अनुरोध गर्दै लिइदिनुको लागि प्रमुख अतिथि महिला सञ्जाल धरान प्रदान गरिदिनुको लागि महिला सञ्जाल धरानका अध्यक्षज्यूलाई अनुरोध गर्दै ग्रहण गरिदिनु। यहाँहरूको सहकार्य हरेक कुरामा, यो दिवसीय कार्यक्रममा मात्र होइन, नगरपालिकाले गर्ने र महिला सञ्जालले सहयोग गर्नुपर्ने, समन्वय गर्नुपर्ने हरेक कार्यक्रमहरूमा हामी सँगै छौँ। सँगै कार्यक्रम र सँगसँगै यो आन्दोलनहरूको यात्रामा हामी अगाडि छौँ। धरान समृद्ध बनाउने यात्रामा महिला सञ्जाल पनि यहाँहरूसँगै छ भन्ने हाम्रो तर्फबाट पनि प्रतिबद्धता व्यक्त गर्दै कार्यक्रमको अब हामी अन्तिम चरणमा भएकोले धन्यवाद ज्ञापनसहित कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनुको लागि कार्यक्रमको अध्यक्षता गरिरहनुभएका महिला सञ्जाल धरानका अध्यक्षलाई अनुरोध गर्दै कार्यक्रम सञ्चालनको हैसियतले म पनि बिदा गर्नुहुनेछ र क्षमाको अपेक्षा राख्दै गर्दछु।
धन्यवाद। 15औं नारी दिवसमा प्रमुख अतिथिज्यू, पूर्व अध्यक्षज्यूहरू र साथ पत्रकार साथीहरू र साथै विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएकोमा सबैलाई धन्यवाद। आज हाम्रो 115औं नारी दिवसमा सबैजनाको अब हामीले गर्ने काम चाहिँ हाम्रो सम्मान कार्यक्रम थियो। सालिन्दै हामी गर्दै आएका थियौँ। हामीले यो काम पनि हामीले गरेका छौँ। तर सधैँभरि हामीले सम्पूर्ण दिदी बहिनीहरूसँग मिलेर हातेमालो गर्दै हामीले यो कार्यक्रम सम्पन्न गरेका छौँ। अब आउने 84को चुनावमा चाहिँ हामी महिलाहरूबाटै वडा अध्यक्ष जस्तो पद, मेयर जस्तो पदमा सबैजनाले होम मेयर छोरा मान्छेहरूलाई पछाडि पार्दै हामी महिला एकजुट भएर हामीले आफ्नो हक अधिकार माग्दा पाएन भने हामीले खोसेर पनि लिनुपर्ने हामी शक्ति भएर हामी एक हुँदैछौँ। आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दै म पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।